नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई म यस कार्यक्रममा मेरो हार्दिक स्वागत गर्दछु। पोहोर मरिन सासु, अहिले आयो आँसु। मानिसको आफ्नो चुनाव निर्णयले हानि र मृत्यु ल्याउँछ भन्ने कुरामा विश्वास गर्न हामीमध्ये धेरैलाई कठिन पर्छ, तर यो कुरा सत्य हो। संसार र शरीरतिर मन लगाउनु के उचित छ? यही महत्वपूर्ण प्रश्नमा आज हामी विचार गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईंप्रति कृतज्ञ छु। तपाईले यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी गराउनु भएको छ र हामी कहाँ धेरै धेरै सन्देशहरू आइरहेका छन् र यो छोटो कार्यक्रमले तपाईँको जीवनमा आशिष ल्याएकोमा हामी पनि धेरै हर्षित छौं, खुसी छौं। परमेश्वरले तपाईलाई निरन्तर आशिष दिउन्। आउनु सदैव आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं। तपाईँ र मेरो जीवन के हो? यो जीवनको यात्रा कहाँसम्म जाने हो? कहिले सोच्नु भएको छ? जीवनको मूल उद्देश्य के हो? सायद धेरैले यस्ता कुराहरू विचार नै नगरी आफ्नो जीवन बिताइरहेका हुन्छन्। धेरै मानिस जीवनलाई कमाउनु, खानु, जिउनु र मर्नु मात्रै हो भन्ने सोचे जस्तो देखिन्छ, होइन त? तर हाम्रो जीवन धेरै अमूल्य छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, हामीले कमाउनु र खानुमा मात्रै जीवनलाई खर्चनु हुँदैन। त्यति त साधारण कुकुर पनि त न त्यसले रोपेको छ न खाना बनाउँछ, तर बाँचेकै छ। तर कतिपल्ट त हामीभन्दा पनि बलियो छ, होइन त? राति राति हामी सुतिरहेका हुन्छौँ, ऊ त भोकिरहेको हुन्छ। कति मानिसहरू संसारलाई नै सबै थोक मानेर बाँचिरहेको जस्तो देखिन्छ। संसार नै सबै थोक हो भने जस्तो गरी धेरै मानिसहरू जिरहेका छन्। मानिसहरू आज के के प्राप्त गर्न चाहन्छन्, के के प्राप्त गर्न चाहन्छन्, प्रतिष्ठा पाउन चाहन्छन्। यो पाउन खोज्नुमा कुनै खराबी छैन, यो त राम्रै कुरा हो जस्तो लाग्छ। प्रतिष्ठा पाउनु भनेको इज्जत पाउनु हो। समाजमा इज्जत पाएर जिउनु जस्तो ठुलो कुरा अरू के छ र? हामीले इज्जत पाउने लायकको काम अनि व्यवहार पनि गर्नुपर्छ। तर एउटा कुरा छ जो म तपाईलाई बताउन चाहन्छु। हामीले मानिसहरूबाट मात्र इज्जत आदर पाउने लक्ष्य नराखेर जीवित परमेश्वरबाट पनि ती पाउने लक्ष्य राखेदेखि कति राम्रो हुनेछ, होइन त? परमेश्वरले ती मानिसहरूलाई आदर गर्नुहुन्छ जो उहाँको बाटोमा हिँड्छन्। के यो गजब र सुन्दर कुरा होइन त? हामीलाई संसारमा जिउँदा एउटा यस्तो जीवन पाउन मन लाग्छ जुन जीवनमा पूर्ण सन्तुष्टता हुन्छ, सधैँ हाँसिरहने, सधैँ आनन्दको जीवन। के के कुराहरू पाएर हामी सन्तुष्टता पाउन चाहन्छौँ, सोच्नुहोस्। विशेष गरी धन र पैसा कमाएर मानिसले सन्तुष्टता पाउने विचार गर्दछ। तर पनि पवित्र बाइबलले यो सिकाउँदछ कि जसले जीवित परमेश्वरमा भरोसा राख्दछ उसले खुसी र सन्तुष्ट हुनका निम्ति पैसा र धनमा भरोसा राख्नु हुँदैन, तर परमेश्वरले नै उनीहरूलाई उहाँबाट आउने सन्तुष्टता दिनुहुन्छ। परमेश्वरले दिनुहुने कुरा दिगो रहन्छ, हो, यो नाश हुँदैन। यसै कारण त जीवित परमेश्वरले मानिसहरूलाई उहाँकहाँ आउनुको निम्ति बोलाउनुहुन्छ। संसारमा मन लगाएर संसारकै कुरा पछि लागेका मानिसहरूको अवस्था सदैव एक समान रहँदैन। ठिक छ, यदि सांसारिक थोकले तपाईलाई खुसी र आनन्द दिन्छ भने यो सिद्धिएपछि त्यो खुसी पनि त्यसैसँग सिद्धिएको हुन्छ, आनन्द पनि त त्यसैसँग सिद्धिएको हुन्छ। मैले भनेको कुरा ठिक होइन त? अहिलेको संसारमा धेरै मानिसहरू सुन्दरताको पछि पनि लागेका छन्। ओहो दिदीबहिनीहरू, स्त्रीहरूका निम्ति त सुन्दर बनाउने पसलहरू छन्। सुन्दर बनाउने ती पसलहरूमा आधा घण्टा बसेर बाहिर निस्कँदा रूप रङ्गै अर्कै भइसकेको हुन्छ। फेरि सुन्दर बनाउने साधन प्रसाधनहरू पनि अनेक थरी तरिका छन्। मानिसले आफ्नो शरीरलाई, रूपलाई सुन्दर बनाउन चाहन्छ, तर मनलाई सुन्दर बनाउन कोही पनि खोजेको भेटाइँदैन। छन् होला कोही कोही, तर धेरैले भने मनलाई भन्दा पनि शरीरलाई र रूपलाई नै सुन्दर बनाउने कुरामा लागि परेका छन्। तपाईँको जिउने उद्देश्य, तपाईँको जीवनको जिउने उद्देश्य कस्तो छ? तपाईँ कुन कुरालाई महत्व दिएर बाँचिराख्नु भएको छ? रङ रूपलाई, शक्तिलाई, खानपानलाई, अन्य कुराहरूलाई? बाइबलले भन्दछ कि जब प्रभु येशू एक व्यक्तिको जीवनमा आउनुहुन्छ तब उहाँले सबै उसका पापहरू क्षमा गर्नुहुन्छ अनि उसको मनमा आनन्द दिनुहुन्छ। जब मन हाँस्छ तब अनुहार आफै हाँस्छ, होइन त? येशूले बास गरेको मन सदैव खुसीले भरेको हुन्छ। यो संसारमा फेसनले पनि आफ्नो साम्राज्य फैलाएको छ। हेर्नुहोस् त, मानिसहरू आफ्नो पेटका निम्ति भन्दा शरीर ढाक्नका निम्ति धेरै पैसा खर्च गर्छन्। फेरि यसको ठिक विपरीत कुरा पनि छ। यो के भने तरुण तन्नेरी केटाकेटीहरू आधा शरीर ढाक्ने वस्त्र पहिरन्छन्। कतिलाई त देख्दा नै लाज लागेर आउँछ। लुगा जति सानो र छोटो उत्ति नै महँगो हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। खै सत्य हो कि होइन, तर मानिसले आफ्नो मर्यादा जोगाउने किसिमको वस्त्र पहिरनु पर्छ। के मैले भनेको कुरा ठिक होइन र? तापनि वस्त्रकै कुरा गर्दा बाइबलमा अर्को वस्त्रको कुरा गरिएको छ अनि हामीलाई यो वस्त्र पहिरनु भनिएको छ। कुन वस्त्र होला? यो हो येशू ख्रीष्टमा पाइने धार्मिकताको वस्त्र। निष्पाप येशू जसरी क्रुसमा हाम्रा पापको निम्ति मर्नुभयो, यसतर उहाँले हाम्रा पाप क्षमा गरी हामीलाई धर्मी ठहरिने प्रबन्ध गरिदिनु भएको छ। धार्मिकताको पोसाक उहाँले हामीलाई पहिराउनुहुन्छ। बाइबलले हामीलाई येशू ख्रीष्टको धार्मिकता धारण गर्ने सुझाव दिन्छ। यो वस्त्रले हामीलाई परमेश्वरको अघि स्वीकार योग्य बनाउँछ। येशू ख्रीष्टलाई हाम्रो जीवनका प्रभु र मुक्तिदाता बनी ग्रहण गर्दा परमेश्वरले सित्तैमा यो वस्त्र हामीलाई पहिराइदिनुहुन्छ। के तपाईँले यो वस्त्र पहिरन चाहनुहुन्छ? विचार गर्नुहोस्। बाइबलमा राजा सुलेमानले उपदेशकको पुस्तक लेखेका छन्। तिनले मानव जीवन सम्बन्धी धेरै धेरै असल कुराहरू लेखेका छन्। आज ती कुराहरूले हामीलाई बाटो देखाउन सक्छन्। उपदेशक 2 अध्यायको 4 देखि 8 र 11 पदमा राजा सुलेमानले यसरी भनेका छन्, मैले ठूलो योजनाहरू थाले, मैले मेरा निम्ति घरहरू बनाए, मैले दागको खेत स्थापना गरे, मैले बगैँचाहरू उद्यानहरू बनाए र तिनमा सबै किसिमका फलफूलका रुखहरू रोपे। लह लह बढ्दै गएका वृक्षहरूका उद्यानहरूलाई सिंचाई गर्न मैले पानीका ठूला ठूला जलाशयहरू बनाए। मैले कमारा कमारीहरू किनेर मेरो घरमा जन्मेका अरू कमारा कमारीहरू पनि थिए। म अघि यरूशलेममा हुने अरू कुनैका पनि मेरो भन्दा धेरै गाई वस्तुका बथान र भेडा बाख्राहरूका बगाल थिएनन्। मैले मेरा निम्ति सुन र चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति थुपारे। मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसका हृदयको मनोरञ्जनका निम्ति प्राप्त गरे। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो। बतासलाई खेदे जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्ध भएन। राजा सुलेमान शक्ति, अधिकार, वैभव, धन सम्पत्ति प्रशस्त भएका व्यक्ति थिए। तिनले जीवनमा उपभोग नगरेको सुख सायद केही थिएन होला, तापनि तिनले संसारमा पाइने यी सबै कुराहरू व्यर्थ रहेछन् भनी भने। आज हाम्रो निम्ति पनि यस्तै हो। संसारका कुरा हाम्रा आवश्यकता पूरा गर्नका निम्ति हुन्, यसमा कुनै शङ्का छैन, तर तिनै कुरालाई सर्वस्व ठानेर जिउनुले हाम्रो जीवनलाई व्यर्थ बनाउँछ। यो कुरा हामीले समय हुँदै बुझेको राम्रो हुन्छ। येशूले भन्नुभएको धेरैवटा महत्त्वपूर्ण कुराहरूमध्ये एउटा तपाईँलाई बताउन चाहन्छु। प्रभु येशूले भन्नुभयो, सारा संसार हात पारेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने मानिसलाई के फाइदा हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? नेपाली उखान छ, नपाउन्जेल कस्तो, पाएपछि सस्तो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो प्रश्न प्रभु येशूले आज तपाईँ र मलाई गरिरहनु भएको छ। विचार गर्नुहोस्, सारा संसार हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भने मानिसलाई के फाइदा हुन्छ? तपाईँले विपुल धन दौलत प्राप्त गर्नुभयो, धेरै जग्गा जमिन सुन चाँदी तपाईँसित छ, तर तपाईँको मृत्युपछि तपाईँ नरकमा जानुभयो भने तपाईँलाई के फाइदा हुन्छ र? येशूले यही कुरा बुझाउन चाहनु भएको। उहाँ भन्नुहुन्छ कि हामीले उहाँलाई चट्ट भुलेर संसार यसका कुराहरूलाई मात्र याद राखेर जिउनु हुँदैन। हामीलाई जीवन दिनुहुने परमेश्वरलाई हामीले सम्झनुपर्छ, उहाँलाई पुज्नुपर्छ, भज्नुपर्छ। सार्थक जीवनको रहस्य यिनै कुरामा लुकेको हुन्छ। सायद केही सुख मानिसको जीवनलाई चाहिन्छ, तर विलास चाहिँ अति बढी नै हुन्छ। विलास भनेको सुख मात्र भन्दा अझ बढी हो। हेर्नुहोस् न, आज मानिसहरू हरेक कुराबाट सुख विलास पाउन चाहन्छन्, आमोद प्रमोदमा जीवन डुबाउन चाहन्छन्। यसका निम्ति नैतिक अनैतिक जस्तै पनि कार्य गर्न तयार हुन्छन्। नैतिक पतन भएको यस संसारमा परमेश्वर यस्ता मानिसहरू खोज्नुहुन्छ जसले उहाँलाई प्रेम गर्छन्, उहाँको शिक्षा पालन गरी जिउने इच्छा गर्छन्। म फेरि पनि भन्दछु, संसारमा जे जति छन् ती हाम्रै निम्ति र हाम्रा आवश्यकता पूरा गर्नका निम्ति हुन्। तापनि ती कुराको मोहमा जिएर हामीले जीवनलाई नष्ट पार्नु हुँदैन। हामीले हाम्रा सृष्टिकर्ता जीवित परमेश्वरलाई हाम्रो जीवनमा उहाँले पाउनुपर्ने उचित स्थान दिनुपर्दछ। परमेश्वरले तपाईमाथि कृपा गरून्। समय ढलिसक्यो। यस कार्यक्रमको निम्ति अझै पनि बोल्दै जाउँ जस्तो लागेको थियो, तर सम्भव छैन। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने यो तपाईँको अधिकार हो। परमेश्वरले तपाईँलाई आशिष दिउन्।